के भन्ने तपाईँ चाहिँ? लु भन्नु, भन्नु। ए साँच्ची छोरी, मेरो छोरीसँगै त्यो दिन गएको थियौँ है हामी।
उनीहरूले हाम्रो सुम्निमा पारुहाङ चिन्डे डाँडाको त्यही टेम्पलको यतापट्टि चाहिँ स्ट्यान्ड लगाएर मासुहरू पकायो। अनि एउटा फटा मान्छेले हाम्रो त्यही पल्लोपट्टि चाहिँ कोइला फ्याँकेको थियो यताउता। अनि मम्मीहरूले चाहिँ माटोदेखि सोध्नुभयो दादाहरूलाई चाहिँ, मम्मीले किन यस्तो भन्नुभयो भन्दाखेरि चाहिँ दादाहरूले पनि त्यस्तो काम नगर्नुहोस्, कोइला नफ्याँक्नुहोस्, त्यहाँ फोहोर नफ्याँक्नुहोस् भनेर चाहिँ उता लग्नुभयो। फ्याँक्ने भने त्यहीँ बोराहरू कि त डस्टबिनहरू राखेको हुन्छौँ, त्यहाँ फ्याल्नुपर्छ। हामी जहिले टिप्दै डस्टबिनमा हाल्छौँ, उनीहरू चाहिँ फ्याँक्दै जान्छ, हामी टिप्दै डस्टबिनमा हाल्छौँ। यही हो उनीहरूको काम। कहिले डस्टबिन देखेन भने कि त आफ्नो झोला ब्याग छ भने झोलामा राखेर डस्टबिन भेट्यो भने त्यहाँ हाल्नुपर्छ। स्कुलमा पढेको विद्यार्थीहरूले त्यति पनि सिक्दैन दिदी दादाहरूले। झन् मेरो आमामा आरोप लगाउने चाहिँ तिनीहरू चाहिँ को हो? हाम्रो आँगनमा, हामी आँगनमा नभनेर कसले भन्छ त? सुम्निमा पारुहाङको यतापट्टि नै फोहोर फ्याँकिरहेछ, बाटोभरि फोहोर फ्याँकिरहेछ, उता हेर फोहोर, यता हेर फोहोर, जम्मैतिर फोहोर फ्याँकिरहेछ। हामी जहिले उता सुम्निमा पारुहाङ मन्दिरमा आउँदा फोहोरै देख्छौँ। कोही कोही मान्छेले मात्र फ्यालिरहेको हुन्छ डस्टबिनमा। त्यस्तै गर्ने होइन, सबै मान्छेले फ्याँक्नुपर्छ डस्टबिनमा। सुम्निमा पारुहाङले हामी जहिले उसलाई सुरक्षित राख्नु चाहन्छौँ। तपाईँहरूले यताउति फ्याँक्नुहुन्छ फोहोरहरू, त्यसरी इन्भाइरोमेन्ट क्लिन हुन्छ त? भन्नु त, क्लिन हुन्छ? पढेको मान्छेले पनि त्यस्तो फ्याँको भने कसले भन्छ पढेको मान्छे त यस्तो रहेछ, पढेको मान्छे त उस्तो रहेछ। सुरुमा ज्ञानले हेर्नुपर्छ क्या भिडियो पुरा, अनि मात्र हामीलाई कमेन्ट दिनु कराउनु। हामी रिप्लाई दिइहाल्छौँ नि हामीलाई।